अथ अयोध्याकाण्ड। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। हातमा चामरली प्रभु कनतहा हाथिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थ्यो जसै। यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा हवस्। त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि। ब्रह्माको बिनतीले हजुरमा आइरया छु भनी। भूको भारमा दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा। भन्या यति वचन गरिकन हजुर पाल्नु भए थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। ख्वामितले अब राज्यमा भुलिदिया भार हर्न काम तारयो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि। जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिण गरी आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाके गुरु थिए यस्तो हुकुम भो पनि। भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँगरया जो जो कहन्छन् गुरु। सो सो चिज झटपट तयार गर अबर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरु कारया। चाहिन्छन् जति चिज ती खोज्न गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाकै म हुँ। गुइयै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्न्या छैन म गुइय चुप्प रहँला सब जान्दछु तापनि। जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो।
पृथ्वीमा सुकला हवस हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थ्या पनि। रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। वाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउन भनी फेर कैकेयीमा पसिन्। वाणीका वशमा पर्याकी छँदी ती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई तही झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिल्यौ भनी ठुलो सूचन गरी यो पनि। वाणीले ती भुलाइयाकी छदिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरुला दिउँला सय गाउँ भनिन्। बिदादी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण कन फ्याँकी खुपरिसले खाली जमिनमा परिन्। सज्जन बेसुमती पनि कुमतिका सँगले त बिग्री गयो। भन्छन् जो दुनियाँ लक्षण यहाँ ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै। देख्यानन् र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्यौ कारण छ कुन कतियो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्या न यो रित गर्यौ बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुन जित गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरी। दुई वरले यही देऊ दिँदौ न त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई मता। भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो, राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार हुन गयो, सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया, आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माई कैकेयी। राजा खुसी रहुन् म जान्छु वनमा, के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्यै गरी, झुट्टादेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्रमाई थेइ गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रयाकी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन्। सुमित्राले भन्दा पछि पलक माइका खुली गयो, प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाउ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नरहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्याकी छदि तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महाजाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दी रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थिए अब भरत थिए गर्दछु लडाई। हजुरको राज हर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जावस गादी सकल रिपुको नाश म गरुला, यसै कामले माइका सकल मनको शोकहरूलाई।
सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। भ्याक्तो खा भनी खोज्छ डाँस मुख विषे सापले धर्याको पनि, तस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी, क्या होला वन जाउला यी सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटका पाटीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति ताहा। प्रातःकाल भो जसै ता उठिकन ती सबै दस दिशा लागि जान्छन्, बन्धुको सँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्, भुल्नैका बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यो चिन्छौ कि कस्तो छ यो, हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै, यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरणी भन्नु पनि, तृष्णा हो भनियो बुझेर तिमीले कहिले नबिर्स्या पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रहु, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाउँ रही, कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याउ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो ताहा बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्ता त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने भइन्।
शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ, सासूको टहलै गरिकन रहूँ वर्षै त 14 महा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहून् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तही गई लक्ष्मणजीले बिन्ती लाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथ माली रघुनाथ राजा भया मा गया। बिदा हुन पिताजी थिए जब सीता लक्ष्मण रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाऔँ प्रभुका सँगै। रामलाई छोडिया कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोकता छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिल्यौ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पौच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौ जना तिन चली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर्नली। आज्ञा जान मिलोस् पिताजीकी पनि जान्छु सदा खुस म छु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन। यस्ता वस्त्र म लाऊ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया।
यो देखिकन राज पत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियो, यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै, बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा, वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवैतिर भरी, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर नन्ता रघुनाथ सँगै फिरियला जानन चलौला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातः काल भयो उठेर झटपट मनसुब गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम वनैमा गया। गङ्गाका तीरमा पुगेर अवता रथाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिरविसे एक शीश पाको तहाँ। दोस्रो वास रघुनाथको तही भयो त्यही वृक्षका तलमहा। फलफुल लिकन भेट्नलाई गुरुजी आया बडा हर्षले। निर्मल देह भयो तसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवस् ख्वामित गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आजता। वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु मता। कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छ उपनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बाधा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुरु पनि रातभर खडा भइरया। सीता राम फगत कुशासन विषे देख्या सुत्याको तहाँ। सारै ग्लानी भयो बहुत गुरुजीको शोक बढ्न गो मनमहा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले दिन। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन।
लक्ष्मण बात सुनि भन्दछन् गुरुजीका दिलभित्र ठण्डा गरी। लाग्या सुन्न पनि तहाँ गुरुजीले तन मन वचन सब धरी। दाता को छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाही तही। धीरा भई रहनु विपत्ति सहनु कस्तै परुन् तापनि। कहिल्यै मोह विषय नपर्नु जनले माया छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुरुजीका रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहा उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पारतरी। आज्ञाले घरमा फिर्या गुरु पनि भक्ति मनैमा धरी। गङ्गा पारतरी मृग मारी पकुवा तारेर खाया तहाँ। तेस्रो वास रघुनाथको तही भयो एक वृक्षका तलमहा। चौथो वास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको। पाँचौं दिन ऋषिका कुमार सँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुनाजी तारिती कुमार साझमा त्या फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुबिस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको अच्छा बहुत फिर कहाँ। विस्तार एक सुनि बक्सनु पनि हवस् बिन्ती म गर्छु यहाँ। व्याधा हुँ अघिको म सप्तऋषिका निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो अब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ। गङ्गाका र यी चित्रकूट गिरीका बीचका जग्गामा रहूँ।
वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गंगा का रति चित्रकूट गिरिका बीच पारी बस्ता भया। गंगादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया ताहाँ जल्दी गए र जो छ समाचार बिल्कुल सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाध्या दुवै भाइले। फिर लौजा भनियो हुकुम तही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुँदै रथले दौडेर आया यहाँ। सेवा बिन्ती गरेस भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रतिभर कदापि नगरुन् हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई रिसले वागबाण बजारिन् तसै। वाक्सरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति। भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी। जस्तै हामी मर्यौं उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दी गया थ्या मरी। तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै गरी। सब विस्तार सरापको कहिसकी हाँ राम सीता गरी। प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइलिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि। दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ। सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भीपाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दी कन तहाँ दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तही रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति। पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी। शोक गर्नु बढिया त छैन, किन शोक गर्छौ महाराज भनी। नाना तत्व कही तहाँ भरतको सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको ली भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी। त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वनविसे मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि। गादी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रया था तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी। दाज्यूको टहलै गरी सँग रया लक्ष्मण रया छन् जसी। गया जहाँ सीता पति म पनि जान्छु अब तहाँ। फगत एकै केही यही बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा। म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा। म गादी सुम्पन्छु किन म गरुला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि ली। भगत सीता रामका चरण तलमा चित्त पनि दी. भरत गङ्गा पहुँच्या गुरुजी कन शङ्का हुन गयो। ठुलो लस्कर देख्या नबुझिकन तार नै डर भयो। लडौला नाउ खैची भरत कपटी हुन् यदि भन्या। भनी मन भई लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी। तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी। कहाँ मिल्छन् सीतापति मकन भन्दा घरि घरि। जसै शिर पाउमा गरी ती गुहले ढोग पनि दिया। भरतले अङ्कै माल गरी भनी उठाइकन लिया।
भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कहूँ जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसितै, कुशासनमा सुच्छिन्न तयसरी सुथिन अघि कतै। अहो धिक्कार मेरी जनम जननी कैकई भइन्, यिनैले गर्दैमा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम ता मकन कहूँ जान्छु अब तहाँ। बताया जहाँ छन् भनी ती गुहले रामकन पनि, गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताही ताही गुहले गङ्गाजी तारी दिया। ताहाँ देखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकम गर्या भरतले सम्मान ऋषिले गर्या। बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि थिए भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै। खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको त्यसै। डेरादेखि भरतजी तही नजिक गया पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिन्हिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्यै रया छु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो भन्दै प्रभुका चरण धुली विषे भक्तिले लटपटिँदै। कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै। जाँदा ताही भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहदा अश्रुधारा धर्याको। सब राज्यै तृण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखिलिया। यस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता। कहाँ छन् किन आज देख्तिन यहाँ, क्या गर्दछन् छन् कता। भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै।
सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्डदानै पनि। फलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मढीमा आएर बस्ता भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुबा गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जावस्, मेरी यी मातासित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले वनै गई मुनि भेष धर्नु, याही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्याथ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्या त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फेर्नु हवस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई, फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन् म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा। नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त म कन लान्या वन पनि। भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या। खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरु कन बुझाऊ तिमी भनी। गुरुले एकान्तै लगिकन भरतजी कन पनि। बुझाया बात खोलिकन सुन यी जो हुन् रघुपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी। स्तुति गर्दा खुस भई सुन महरुला भार पनि भनी। भन्याको हुनाले उही वचन पालन गरु भनी। प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो नतर कसरी कै कै पनि। वनै जाउन् भन्थिन् प्रभु कनरति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ। भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरी दिया र गुरुका वाणी सुनि खुस भया। फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा। पूजा गर्न दिनु हवस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या। आफ्ना साफी खराउदी प्रभुजीले सब ताप भरतको हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न ता। 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै मता। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई। मायाले मोह पार्दा मन पनि भुलि गई मेरी बुद्धि हराई। क्या रुनाथ आज रुन्छु विपत्ति परिगयो आज यो चेत पाया। कठपुतली झैँ नचाउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैचिदेऊ। दुर्बुद्धि हो पछि त शरण परी भनी खुब कृपा राखिलेऊ।
कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्। हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिया, जो भनाया भन्यौ सो। दोष तिम्रो छैन यसमा, बुझ तिमी मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ। छुट्नन् सब कर्म तिम्रा रति भर मनमा शोक नराखेर जाऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थिई भइन्। श्रीरामका चरणारविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरूले भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरया। नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका। एक गट्ठा सब जटाको गरिकन तिखराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम तपनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्तै रीतले बिताया दिन भरतजीले रामका चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थिए बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतपतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एकरति छैन माया। भित्रै छिन् आज दर्शन दिन मढुली विषे भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया लौ सीते भित्र जाऊ। अत्रिकी पत्नी भेटी कन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजीलाई भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजनमा दिन्छु भनी खुब सीता चिज बनाई। भोजन गराई रघुनाथ की जानी माया ताहा सपत्नी भई राम की कीर्ति गाया। इति अयोध्याकाण्ड। अथ अरण्यकाण्ड। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकमा गइकन अवतार जान्छु बिदा म पाऊँ। रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। सीतानाथको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊँ। सबको रस्ता त देख्न्या यही हजुर भया कुन अगुवा खटाऊ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई। यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया। केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच्दामा बडी नदी बहदी नाउले तर्नु पर्न्या। मिल्थिन् त्यो तारी फर्क्या मडीतिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीताराम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ। बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्थ्या निरन्तर जहाँ। ताहाँ पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई। सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस तक गई। ठन्डा जल तही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै। आयो ताही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। को हौ स्त्री पनि साथमा छ किन यो आयो बडा वन महा। कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मान्या र सोध्या यहाँ। सब नाम काम समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै। बाँच्नै मन छ भन्या सीता र हतियार छोडेर जाऊ उसै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै। दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै तरिसले खा रामलाई भनी। दौडन्थ्यो मुख बाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको पस्र्यो भूमिमा जसै। हात गोडा सब काटिया त पनि फेर घस्रेर आयो तसै। घस्री घस्री उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि। विद्याधर गण हो छुटोस् अब सराप जावस् परम धाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो। श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकमा गयो। जसै स्वर्ग विराध गयो प्रभुजीले रस्ता बनाइको लिया। पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया।
ध्यान गर्दै शरभङ्गजी वनमा जहाँ बस्याका थिया, ताहे श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। ताहा श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी, आफ्नो कर्म जति थियो तही तति सम्पूर्ण अर्पण गरी। असल ताही चिता बनाए हरिको दर्शन नजरले गरी, ताहा देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जो अरू। हात जोरी स्तुति खुब गर्या ती ऋषिले क्वामित यिनै हुन् भनी, कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्री विपत्ति पनि, देख्या पूर्ण दया हुन्या थी बहुत आपत रया छिन् भनी। जाऊँ सब ऋषिका मढी मढी विषे वाही गया पो दया, होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ, कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या, यी शिर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा यो सुनि, ताहा सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको म नष्ट गरुला भन्या प्रभुले गर्या, खुसी मन हुन गोर ताही ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताही हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुज्यै मुक्ति मिल्ला तिमी कन सुन यो देह जैले त छुट्ला भन्या आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्ती सित गई कछु दिन बस्न मनले चिताया। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया। अगस्तीका भाइसित पुगी त एक रात प्रभु रह्या। ती अग्नि जिउवा खुब खुसी पनि भया ईश्वर भनी चिन्ही ताहा तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति उठी सबेरै चली गया।
अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरवारसँग बाण धर्याका, ठोक्रा त जोडी अघि इन्द्रजीले धर्याका। ताही थिया सब दिया रघुनाथलाई, बिन्ती गर्या सकल भार हर आज जाई। आठ कोसमा असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा तही गई लगाऊ। यस्तो अगस्ती ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जान कन पाऊ तै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जङ्गल विषे अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नलाई, माग्या धनु प्रभुजीले र लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराई, राजाजीको प्रिय सखा हो भनी कराई। गर्न्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। ख्वामी शरण छु भनी खुबसित बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रया रघुनाथ ताही, अर्को त आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ अति कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कता म जाऊँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तही बताया। यही गान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यही रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वश परी प्रभुका नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भई। नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भन्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी।
चौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भजपति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिकै आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहाँ, दास हो म तामसित कुन सुख मिल्छ यहाँ। जावा हिमालिक उहुन उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनिर शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्की धाई। भार हर्न बीज प्रभुजीले तही रोप्न आट्या, लक्ष्मणजीलाई भनी नाक र कान कटाया। आज्ञाली लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनिती अग्निसरी बन्याका। आया जहाँ प्रभु थिया तही तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले तही चाल पाया, लक्ष्मणजीलाई तही काम प्रभुले अराया। हे भाइ आज तिमीले यी सीताजीलाई गुफा विषे लगी बसिरहँ जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिइकन जल्दी जाई। गुफा विषे बसिरया रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। आया खर त्रिशिर दूषण तीन भाइ, लस्कर समेत सँग लिइकन रिस चढाई। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहाँ, सम्पूर्ण राक्षस सक्या घरी चार माहा। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन शूर्पणखा त भागी, रावण जहाँ छ उही जा भनी जान लागि। रावण जहाँ छ उही पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूका मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गयाकी, त्यो फेरि बुच्ची पनि कान नभइरयाकी। माया भयो बहिनी माथि र झट्ट उठ्यो, विस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुपै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसितै कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनिर नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। तिन छन् पराक्रमी ती पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त म यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु।
आइरया छु म त खुबसित मन डराई, फिर्छन्ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दर मानी ताहा, ल्याऊ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्ना निमित्त अति चित्त धरी गयाकी, पाया विपत नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि त गया तहि देह मर्ला। त्यसले बहुत भयमा परिबात गर्याकी, लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुप दियो, एकान्तमा गई लहड पनि खुप लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्या। सामान्य होइन यिता परमेश्वरै हुन्, नाही त भाइहरूका अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन्ती, सामान्य हुन् यदि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला तम माथि ताझन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारे जहाँ छ ऋषिका सरी रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। मारीचले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता महर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी उसैकन मार ताहा, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सोर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिया त पनि भस्म सुबाहु पार्या। आजकल गया वन विषे मृग रूपधारी, एक बाणले यही पनि त दिया पछारी। छाद्दै रगत अति डराएर भागी आया, जावैन भन्छु अब खुबसित चेत पाया। तस्मात् तिमी पनि विरोध मति यो नलेऊ, सीता महर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया। हितै कहन्छ भनी यो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यता अनन्त अधिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित म ताहि त चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मति यो नलेऊ, ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुबसित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भइकन जाऊ फेरि। ईश्वर त हुन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कसु भन्या त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिया समार्यो। आखिर मर्या महरीदेखि मर्या त तर्छु, यस दुष्टदेखि मरिया त नरकमा पर्छु। यस्तो विचार गरी त्यो मृगरूपधारी, हुकुम शिरो पर धरिकन भो तयारी। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताही फिर्दै। सीताजीलाई गरु मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि चल्न लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता कन काम अराया। सीते अदृश्य भइलौ बस अग्निमाहा, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुको रूपली रावण आज आई, हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छपाई। चाँडो अवश्य तिमीले पनि रूप छपाऊ, एक वर्षसम्म छपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छपिकन रहिन् जब अग्निमाहा, छाया सीतासँग बस्या रघुनाथ ताहा। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन् रघुपति मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनियो मनभित्र गुनी। हातमा धनु मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी अराया। लक्ष्मण रया तही सीतासित चौकीदारी, मारीचलाई प्रभुले पनि खुब लगारी। मार्या तहाँ जब त दिक बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पार्या, हे माई जो मृग थियो प्रभुले त मार्या। त्यस्तो कहाँ मृग थियो मृगरूपधारी, मारीच राक्षस थियो र त आज मारी। ठाकुरजीले तही गिराई दिदा करायो, हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योति स्वरूप तही भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई तसै घरीमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजन कन हर्ष आयो। लक्ष्मणजीका वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहाँ, भजली मलाई भनी भन्छ कि आज यहाँ। रामदेखि बाहेक अवर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई त शत्रु मान्या। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक्चण्डी यति भनी खुबसित चटपटाया, वनदेवीलाई रखवारी तही खटाया। सीताजीलाई तही छोडी उठी गयाका, दूरै हुँदा नजरदेखि फरक भयाका। देख्यो र रावण सीतासित जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छपायो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरो प्रभु फर्किआई, गर्नन् बहुत प्रिय हजुर कन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनिकन गुह्य लिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ न आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सुनि सीता कन हर्न आँटी, नाम काम तहाँ सब कयो रति भर्न ढाँटी। बोल्यो अवाच्य पति मानि मलाई लेऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कण तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। बिसबाहु दश मुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो, हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, तन मन राम विषय धरेर बहुतै बिह्वल निरन्तर हुँदी।
देख्या ताही जटायु लिएर उडी गई रथ चूर्ण पारिदिया। घोडा चूर्ण गराई फेर धनु समेत टुक टुक गराई दिया। रावण झन वीर थियो अति झपट गरी हातमा खड्ग लियो। काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी। जल्दी पार्यो र सीता लिकन पुगिगो दुष्टता सिन्धु पारी। आकाशमा जब ऋष्यमूक गिरिका ऊपर पुगी थिन् जसै। आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषे धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो। भित्री जुन हो बगैँचा तही असल अशोक वृक्षका नीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हा राम हा राम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारीच मारेर फिर्थ्या प्रभु पनि वनमा देखिया ताही भाइ। रामले ताही विचार्या मन मनै कुरा भाइ पुग्नै नपाई। माया सीता बन्याकी अलिकति पनि याद छैनै भाइलाई। साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दिन गुह्य राख्छु म पनि मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भन्या त रिसले लड्नन् रिपु थिए पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ। सोध्या श्री रघुनाथले किन सीता छोडेर आयौ यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ। जो दुर्वाच्य गरिन् सबै भनु भन्या सक्तिन मैले बरु। मारीचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै। सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि। छोड्नु कति थिएन दुर्वचनले स्त्री हो भनी तापनि। यति बात गरी राम आश्रम विषे जल्दी कदम ली गया। देख्यानन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट भर्या। एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। सीता मेरी पियारी देख्दिन म त जान्छु सीता छन् जहाँ। यस्ता रीतसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी।
जस्तो मानिस गर्छ सोही रीतले हामीरी सीता भनी। फिर्थ्या त्यस वनमा बडा विरहले सो ध्यान पाई उसै। यही बीचमा वनमा त रथ र धनुका देख्या अनेक टुक तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको कुचाल, अर्को आई जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी राम अलिक पर गया देख्छन् त पल्टिरही। चिन्हैलाई कठिन जटायु कनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि तहाँ लीला नरैको गरी। चिन्याको नचिन्यै गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनु देऊ दुष्ट मिलिगो मार्छु म बाणै धरी। खान्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्या बात जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या। सुनि पूर्ण दया भयो नजिक गई छाम्या र सब ताप हर्या। सीताको समाचार खबर कहीँ तहाँ सामने जटायु पर्या। स्नानदाह गरी मांस पिण्डहरू दी क्रिया प्रभुले गर्या। सायुज्यै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई। वन वनमा फिर्न लाग्या विरह गरी गरी शुद्ध छन् जाहि ताहि। दोस्रा देख्न्या मिल्यानन् सकल वन ढुड्या एक पनि काहीँ नाही। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्धै रयाको। चार चार कोसम्म पुग्न्या दुई अति बलिया दीर्घबाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैची खान्या। त्यसैका बाहु बीचमा रघुपति पुगिया रोकिया मार्ग जान्या। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन विनती ताहि लक्ष्मणजी गर्छन्। हे नाथ क्या डर छ यसको दुई भई दुई हात काटिदिउँ याही झर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै। राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ। को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी। सुन्यो राम भनी तहाँ रमनले चिन्ह्यो यिनै हुन् हरि। ठाकुरजी कन चिन्ही खुस अधिक भई विस्तार आफ्नो गर्यो। हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि। राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भएस् लौ भनी। पहिले श्राप गरी दिया पछि त फिर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्या मरिसले शिर इन्द्रजीले हर्या। ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया। आयो इन्द्रजीका र खान कनमुख छाती विसेदी गया। चार चार कोस तलक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सनु भयो यहीँ तलक इथिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया यही, त्यस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यही। क्या बात धन्य रहेछु आज म प्रभु आश्रा गर्या थ्या जति। रातो दिन रटना थियो चरणको भइगो शरणको गति। खाडल खुब गहिरो खनेर यसमा यो देह मेरो धरी। पोली भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। सीता पाउनको उपाय विनती गर्न्या छु साँचो गरी। भन्या यो बिनती सुन्या र हरिले पोली दिया खाग गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम पनि। हे नाथ सीताजी मिल्निन् अब तिमी सबरी छन् जहाँ ताही जाउँ। साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथ सित गरी जब धाम त्यो गयो राम फेरि। आश्रममा पहुँची दर्शन सबरीकन दिया खुब कृपा राखी हेरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोरी बिन्ती गरिन्। हे नाथ हीन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति। आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा लिई। कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखिलिया। क्याले आज बहुत प्रसन्न हुनुभो कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया।
उच्च स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नवमा पहिले त सत्सङ्ग हो। पहिले साधन पो भयो पनि भन्या बाँकी रयाका तिजो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग भइरयाकी दिन दिन म उपर भक्ति ठुलो भयाकी। सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गयाकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई। दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊँ। सर्वव्यापी हजुरले बुझी त नसकिन्या एकरती छैन ठाउँ। साँचो बिन्ती गर्यायो तर पनि नरको आज यो रूपधारी। आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई। बक्स्या जावस्ती गर्नन् जति जति सब काम बिल्कुलै पारलाई। पम्पा भन्नु तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका। टाकुरैमा ती बस्छन् अति फजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले तही बहुत बस्या बाली जाँदैन ताहाँ। बालीलाई नजानु भनिकन छ सराप सब गर्या बिन्ती यहाँ। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ सीता पनि। मिल्निन आज म देह खाग गरी यही पोल्छु नजिकमै भने। बिन्ती पारी चिता विषेपछि शरीर यो जो छ सब खाक गरिन्। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भई पनि। श्रीरामका अघि देह छाडिकन पार पहुँचिन् सहज तै पनि। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो पनि भन्या योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानी कन कामधेनु सरिका राम हुन् मनै मालिन्या। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब रामको। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। इति अरण्यकाण्ड।